एकदम खुसी छु। हामी उहाँ गुन्माबाट 4-4 घन्टा चाहिँ हिँडेर आएको मान्छे हो होइन।
एकदमै
यहाँ आइसकेपछि त्यो छुट्टै खालको माहौल चाहिँ भेटियो, त्यसको लागि एकदम धेरै धेरै धन्यवाद।
एकदमै
खास भन्यो भने यो यति धेरै मान्छे हुन्छ भने मलाई बिहान यहाँ आइपुग्दा पनि खास सोचेको थिएँ। जब 12 बजीतिर म आइपुगेको थिएँ होला, 12 बजीबाट 2 बजीभित्र म त त्यहाँ म बस्नै भएन, ठाउँै भएन क्या।
मेरो लागि यो एकदम उत्कृष्ट पल, कहिल्यै जिन्दगीमा बिर्सिन नसक्ने, त्यही माथि नै ऐतिहासिक रूपमा हामीले गुरुङ समाज जापानले यसरी बार्बिक्यू गर्न पाउँदा म धेरै खुसी छु। अनि मलाई यो संस्थाले संयोजकको जिम्मा दिनुभएकोमा नि म।
गम्भीर प्रश्न हो। तपाईँ नयाँ जोगीले खरानी धेरै घस्छ भन्ने एउटा त्यो सिरियस प्रश्न हो। तर एउटा के हो भने अब नयाँ जोगी पनि कस्तो छ भन्ने कुरा हो, होइन?
गरेकै 200 जनाको हाराहारीमा हो, तर हामीले सोचे भन्दा एकदम राम्रो, एकदम धेरैजना आइदिनु भयो।
आइभयो है।
उहाँहरूलाई एकदम आभारी छ उहाँहरूप्रति, होइन।
जापानको एकदम गर्मीको टाइम पनि हो, त्यही अनुसार अहिले फेरि बार्बिक्यू पनि धेरै ठाउँमा चुकेको थियो।
स्योकै कार्यक्रम भन्छ गुरुङ भाषामा। स्यो भनेको अलिकति पन्सेर, घरबाट अलिकति पन्सेर अलिकति बाहिर जङ्गलमा गएर अलिकति बाहिर बसेर खाने भन्ने त्यो एउटा अर्थ छ।
नमस्ते अनि welcome गर्न चाहन्छु मेरो युट्युब च्यानल गाउँले कालोमा। आज चाहिँ म तपाईँहरूलाई गुरुङ समाज जापानको बार्बिक्यूको केही क्लिप्सहरू बनाएर देखाउने प्रयास गर्दैछु, जुन चाहिँ मेरो युट्युब च्यानल गाउँले कालोमा रहेको छ। र तपाईँहरूलाई यो क्लिपहरू मनपर्छ र यो भिडियोहरू मनपर्छ र मेरो युट्युबमा भएको अरू अन्य भिडियोहरू पनि मनपर्छ भने तल कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र लाइक सेयर गरिदिनु होला र अन्तिममा सब्सक्राइब पनि गरिदिनु होला र बेल आइकनलाई पनि टच गरिदिनु होला, ताकि मेरो आउने नयाँ भिडियोहरू तपाईँको युट्युबमा एउटा नोटिफिकेसन आउन सकोस् भन्दै म तपाईँहरूलाई मेरो भिडियोहरू अब देखाउने प्रयास गर्नेछु र तपाईँहरूलाई मन परेमा अन्तिम समयहरू साथ दिनु होला है त। अलिक छिटो हिँड्न। गाइज, अहिले हामी खासाई रिङ्काई पासमा आइपुगेका छौँ र यो स्टेसनबाट हामी झरेर अब हिँड्दै लगभग 10 मिनटमा हामी चाहिँ समुह समाज जापानको बार्बिक्यू स्पोटमा हामी पुग्नेछौँ। र हाम्रो यो यता हाम्रो दिदीबहिनीहरू सबैजना एकजुट भएर हामी हिँड्दैछौँ।
गाई चाहिँ अहिले हामी बार्बिक्यू स्थलमा आइपुगेको छौँ।
के ए म खिचेको छ।
गर्मी गर्मी गर्मी।
के छ माया दिदी, ठिक छ नि?
ठिकै छ, एकदम खुसी लाग्यो।
कस्तो लागिरहेको छ आज बार्बिक्यू?
धेरै गर्मी भयो भाइ, बरु के गर्ने हो। साह्रो गर्मी भयो, गर्मी बेसी भयो।
काम खै त।
छैन।
हजुर दिदी नमस्ते, आराम हुन्छ? धेरै भेट भयो त है, धेरैमा भेट भयो क्या।
धेरै भेट भयो।
अनि सन्चै हुनुहुन्छ क्या होइन? गर्मी छ क्या है?
गर्मी होइन,
आज कस्तो भिड हो त नि यहाँ।
हातकै देश भन्नुपर्छ यसलाई।
यो चाहिँ हाम्रो गुरुङ समाज जापानको बार्बिक्यू।
अघि भनेको
हजुर हजुर।
दुई तिनवटा दिइदिनु न फ्री, पाँच पाँचजनालाई एकै ठाउँमा ल्याएर दुईवटा।
अहिले चाहिँ हामी यो बार्बिक्यू सकिएर यहाँको चाहिँ कार्यक्रम चाहिँ 4 बजीसम्म भएको हुनाले अहिले चाहिँ 4:20 भइसकेको छ। सबै सकिएको कारणले हामी चाहिँ यहाँबाट खत्ता झिकेर पारिपट्टि जाँदैछौँ। पारिपट्टिको अब कार्यक्रम हाम्रो चाहिँ एकदम भव्य हुनेछ। त्यसको लागि चाहिँ सम्पूर्ण साथीहरू फेरि उतापट्टि जाँदैछ र हामी सम्पूर्ण साथीहरूले उतापट्टि गएर रमाइलो गर्नेछौँ। यता हाम्रो यो बाँकी भएको सामानहरू चाहिँ उता राख्दैछौँ, यतापट्टि राखेर हामी जाँदैछौँ फेरि। यो इन्टरभ्यूको क्रममा म चाहिँ फेरि जोड्न चाहेँ, हाम्रो स्याङ्जा समाज जापानको अध्यक्ष हुनुहुन्छ अहिले र हाम्रो गुरुङ समाज जापानको अहिले सल्लाहकार र संरक्षकको रूपमा हुनुहुन्छ हाम्रो सोल्टी, मेरो चाहिँ सोल्टी भनौँ होइन, हाम्रो चित्र गुरुङज्यू। र चित्र गुरुङज्यूलाई चाहिँ मैले हाम्रो गुरुङ समाज जापानको बारेमा केही सोध्न चाहेँ होइन। होइन हाम्रो अब हाम्रै स्याङ्जाको संस्थामा होइन अध्यक्ष हुनुहुन्छ र यो गुरुङ समाज जापानको चाहिँ सल्लाहकारको र एउटा संरक्षकको रूपमा हुनुहुन्छ भने आज तपाईँले यो बार्बिक्यूको होइन एउटा माहौल देख्दा के कस्तो होइन तपाईँको आफ्नो विचार राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
नमस्कार, धन्यवाद। यस्तो छ, अब तपाईँको जापानमा सङ्घ संस्थाहरू स्थापना हुने क्रम चाहिँ बढ्दैछ र बढ्दै गर्दा पनि नयाँ संस्थाको आवश्यकता रहेछ भन्ने चाहिँ एउटा मेसेज चाहिँ यो एउटा मासले दिन्छ।
हजुर,
साथीहरूले चाहिँ सुरुमा चाहिँ अब करिब 100 जना 150 जना जति चाहिँ हुन्छ कि भन्ने कुरा चाहिँ गर्नुभएको थियो र करिब करिब 260-70 जना चाहिँ नाममै टिपेर आएको छ भनेपछि त्यो बच्चाहरू जोड्ने हो भने 300 भन्दा माथि चाहिँ मान्छे जम्मा भएको अवस्था छ। र तसर्थ अब जापानमा नयाँ सङ्घ संस्था चाहिँ कसरी खोलेछ भन्ने कुरो हो होइन। खोल्नु ठुलो कुरा होइन, तर खोलेपछि त्यो संस्थाले कसरी मान्छेले चाहिँ ग्र्याब गर्छ र त्यो ग्र्याबले चाहिँ कसरी नयाँ चाहिँ रूप लिन्छ, कसरी चाहिँ समाजमा तपाईँ जनमानसमा चाहिँ डेलिभरी दिन्छ भन्ने कुरा चाहिँ यो भिडले चाहिँ एउटा बताउँछ।
धन्यवाद सोल्टी।
होइन
अनि मैले चाहिँ एउटा प्रश्न गर्न चाहेँ होइन, तपाईँले एउटा सोध्नु भएको थियो नि त होइन, जस्तै अब 150 जना जति हुन्छ होला जस्तो लागेको थियो तपाईँको विचारमा है, तर आज हेर्दा चाहिँ लगभग मान्छेको माहौल हेर्दा चाहिँ 500 जना जतिको छ होइन मेरो विचारमा है।
हजुर,
मैले त काउन्ट गरेको छैन होइन, कस्तो एउटा हाम्रो फिल के अब हुन्छ नि त, एउटा जापानको एउटा उहाँ गुम्नाकेनदेखि लिएर होइन, एउटा के भन्छ ओकिनावादेखि लिएर होइन, त्यसपछि माथि होक्काइडोदेखि लिएर हाम्रो गुरुङहरूलाई एउटा एकजुट बनाउने संस्थाको रूपमा एउटा गुरुङ समाज जन्मिएको छ होइन।
सेन्दाईबाट
कि होइन तपाईँको विचारमा के छ भन्नु?
यस्तो छ। अब तपाईँको पक्कै पनि स्थापना भएपछि एउटा कार्य समिति नै तपाईँको अब मेन T5 का उपाध्यक्ष चाहिँ अब टोकियो बाहिरका सेन्दाईका हुनुहुन्छ होइन।
हजुर
उहाँ आफै पनि एउटा NNN लगायत चाहिँ विभिन्न सङ्घ संस्थाको अभियन्ता पनि हुनुहुन्छ र सक्रिय, एकदम सक्रिय व्यक्ति र जापानमा चाहिँ चिरपरिचित व्यक्ति हुनुहुन्छ हाम्रो आशिष गुरुङजी चाहिँ।
हजुर, सक्रिय हुनुहुन्छ उहाँ। हजुर
त्यसै गरी अब कार्य समितिमा अब गुन्मा केनबाट तपाईँको नागोयाबाट मिया केनबाट चाहिँ साथीहरू कार्य समितिमा भएको कारणले गर्दा यो टिमले चाहिँ भोलि पक्कै पनि जापानभरिका गुरुङहरूलाई मात्रै नभएर अब जापानभरिका नेपालीहरूमा चाहिँ एउटा सबैलाई चाहिँ मेजोरिटी गर्न सक्ने टिम चाहिँ छ जस्तो लाग्छ र हुन्छ पनि।
हजुर,
र अहिलेको यो मेसेज चाहिँ यति राम्रो जान्छ, यो हिजोको स्थापना हुँदा चाहिँ गाह्रै हुन्छ, तर पुरानो संस्था र नयाँ संस्थामा धेरै फरक हुन्छ। तर नयाँले चाहिँ अलिकति धेरै कुराहरू अध्ययन गरेर धेरै कुराहरूलाई चाहिँ विश्लेषण गरेर जाने हो भने पक्कै पनि त्यो असम्भव छैन, सम्भव छ।
हो प्रश्न गर्न चाहेँ सोल्टीलाई, अहिले चाहिँ जन्मिएको संस्था नयाँ छ होइन, अब धेरै पनि भएको छैन होइन, एउटा मान्यता अनुसार एउटा नयाँ जोगीले खरानी धेरै घस्छ भन्ने कुरा छ होइन।
Thank you sir.
हामीले हाम्रो अब हाम्रो युवराजजी हुनुहुन्छ अध्यक्षज्यू होइन, उहाँहरूलाई भावी योजनाको बारेमा तपाईँको के विचार छ?
एकदम त्यो गम्भीर प्रश्न हो। तपाईँ नयाँ जोगीले खरानी धेरै घस्छ भन्ने एउटा त्यो सिरियस प्रश्न हो। तर एउटा के हो भने अब नयाँ जोगी पनि कस्तो छ भन्ने कुरा हो होइन।
हो
नयाँ जोगी पनि तपाईँको हिजो दशक तपस्या गरेको जोगीहरू भएपछि त्यो चाहिँ असम्भव हुँदैन।
भएको हो कि हो?
तसर्थ धेरै नयाँ संस्था भए पनि संस्थाभित्र काम गर्ने साथीहरू एकदम धेरै पुरानो भएको कारणले गर्दा पक्कै पनि त्यो उखान यो टुक्कालाई चाहिँ पक्कै पनि फेल खान्छ भन्ने चाहिँ लाग्छ। धन्यवाद सर।
एकदम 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 सोल्टी। के अरे गुरुङ समाज त एउटा पुरानो संस्था हो नि त सोल्टी, जापानमा पो नयाँ संस्था होइन र?
हजुर हजुर हो, पक्कै पनि।
हो नि होइन। त्यसपछि हाम्रो नयाँ भाइहरूलाई होइन, अब भावी योजनाहरू होइन कसरी लैजाने होइन, एउटा यो वर्ष मात्रै यो टिकाउने हो कि होइन, अब भोलि फ्युचरमा होइन, अब यो हाम्रो गुरुङ संस्था जापानले एउटा भविष्यमा भोलि हाम्रो गुरुङहरूमाथि लगायत नेपालीमाथि जति पनि हुन्छ नि, एउटा दुःख पर्दा सुख पर्दा एउटा सहयोग गर्ने संस्था हो कि कस्तो तरिकाको संस्था होला यो?
अनि यस्तो छ, अब हाम्रो साथीहरूको चाहिँ अहिले नयाँ कार्य समितिमा लगायत अब सल्लाहकार संरक्षकज्यूहरू पनि सबै चाहिँ आफ्नो फिल्डमा क्यापेबल साथीहरू हुनुहुन्छ होइन। कार्य समितिमा पनि हाम्रो अब अध्यक्षदेखि लिएर तपाईँको P5 का साथीहरू सबै चाहिँ आफ्नो फिल्डमा एकदम दक्ष साथीहरू हुनुहुन्छ। तसर्थ अब भोलि कुनै पनि कार्यक्रममा केही गाह्रो साह्रो पऱ्यो भने साथीहरू चाहिँ काम गर्न सक्ने साथीहरू हुनुहुन्छ। र अस्ति भर्खरै एउटा इक्जाम्पलको लागि चाहिँ फुकुओकामा चाहिँ एउटा बहिनीको दुर्घटना भयो र साथीहरू चाहिँ एकदम त्यहाँको हाम्रो पुरानो साथीहरूसँग सम्पर्क गरेर त्यो उहाँ एकजना बहिनीलाई चाहिँ करिब करिब 10-15 दिनभित्रैमा चाहिँ धेरै सहयोग गरेको अवस्था छ र बहिनी पनि अहिले एकदम कन्ट्याक्टमा रहेको अवस्था छ।
एकदम।
तसर्थ साथीहरू सबै फिल्डमा सबै दक्ष साथीहरू हुनुहुन्छ। इभन कार्य समिति मात्रै नभएर सल्लाहकार साथीहरू पनि धेरै दक्ष भएको कारणले गर्दा यो चाहिँ पक्कै पनि भोलि अब यो 1-2 महिनाको 1-2 वर्षको लागि चाहिँ भन्ने चाहिँ हुँदैन। धन्यवाद।
अन्तिममा हाम्रो सोल्टीलाई होइन, मेरो अब सोल्टी भन्छु म होइन, हाम्रो चित्र गुरुङज्यू हाम्रो गुरुङ समाज जापानको संरक्षक तथा स्याङ्जा समाज जापानको अध्यक्षज्यू हुनुहुन्छ। अन्तिममा केही भनिदिनुहुन्छ कि हाम्रो यो समाजप्रति?
यस्तो छ, अब नयाँ समाज हो, अब एउटा नयाँ कार्यक्रममा चाहिँ के गरेको छ भने नेपालबाट भर्खर आएको विद्यार्थीहरूले आज गुरुङ होस् या गैर गुरुङ विद्यार्थीहरूले आज करिब करिब 20-25 जना साथी गुरुङ विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ आज एउटा स्वागत गरेर भोलि अब हाम्रो एउटा साथीहरूले एउटा विद्यार्थीको लागि छुट्टै विभाग पनि बनाएको छ। त्यही विभागले आज यहाँ welcome गरेर भोलि केही अब सबभन्दा विद्यार्थीलाई चाहिने अब आरुबाइतो हो, आरुबाइतो भने चाहिँ पार्ट टाइम जब हो, त्यो पार्ट टाइम जबहरूको लागि पनि र भोलि अब कम्पनीहरू खोज्ने बेलामा पनि अब कतै अब यही समाजबाट जोडिँदै गयो भने साथीहरूले चाहिँ केही सहयोग गर्न सकिन्छ भनेर चाहिँ आज welcome गरेको छ। र यो समाजले चाहिँ भोलि अब जस्तै हामी लोसार भन्दै गर्छौँ, अब गुरुङहरूले एउटा रोदी भन्ने हाम्रो परम्परा हो, लोसार हाम्रो चाड हो, तर यसलाई चाहिँ भोलिको दिनहरूमा चाहिँ अहिले नहोला अर्को वर्ष नहोला, तर बिस्तारै चाहिँ लोसार र रोदी चाहिँ पक्का एकदम टिपिकल पारामा हामी जुन हाम्रो स्याङ्जाका कास्कीका लमजुङका गाउँहरूमा लोसार मनाउँछौँ त्यसरी त्यही तरिकाले चाहिँ मनाउँछ पक्कै पनि यो टिमले जस्तो लाग्छ।
नेपालभरिको भनौँ होइन। धन्यवाद सोल्टी, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद है।
धन्यवाद, धन्यवाद सर, धन्यवाद। ओके
फेरि पनि हामी भेट्ने बाटो सहित आजलाई बिदा हुन चाहन्छु है त।
okay okay sir, okay.
हस् त। समाज जापानको हाम्रो संरक्षक सल्लाहकार हुनुहुन्छ, हाम्रो एउटा पुरानो एउटा भविष्यको युवा जुझारु सोल्टी हुनुहुन्छ, मैले चाहिँ सोल्टी भन्छु है। र हाम्रो टोम गुरुङज्यू हुनुहुन्छ, उहाँले चाहिँ आजको बारेमा, आजको बार्बिक्यूको बारेमा केही म प्रश्न गर्न चाहेँ। सोल्टी नमस्ते, आजको यो बार्बिक्यू कस्तो भयो तपाईँलाई?
नमस्ते नमस्ते सोल्टी। आज चाहिँ हाम्रो बार्बिक्यू चाहिँ एकदम सफल भएको छ, सोचेभन्दा बढी भएको छ हाम्रो। र आज हाम्रो गुरुङ समाजका कार्य समितिका साथीहरू र इष्टमित्रहरूले हामीलाई एकदम धेरै धेरै साथ दिनुभयो र अलिकति हामी एकदम हौसलाका साथ आज एकदम राम्रोसँग हामीले सम्पन्न गरेका छौँ।
हजुर, साथ दिनुभयो। हामीले सोचेको थियो नि त अब एउटा होइन reality versus expectation versus reality भन्ने हुन्छ नि त होइन।
हजुर हजुर
हामीले लगभग 200 जनाको हाराहारीमा हामीले सोचेको थियो होइन, तर आजको चाहिँ माहौल हेर्दा चाहिँ तपाईँलाई कस्तो लाग्यो?
हजुर हजुर हजुर।
तपाईँलाई
हामीले चाहिँ एक्सपेक्टेसन गरेकै 200 जनाको हाराहारीमा हो, तर हामीले सोचेभन्दा एकदम राम्रो, एकदम धेरैजना आइदिनु भयो।
हाई भयो है?
उहाँहरूलाई एकदम आभारी छ उहाँहरूप्रति होइन।
हजुर,
र आउँदा दिनहरूमा पनि हाम्रो गुरुङ समाजको तर्फबाट होइन यस्तै यस्तै कार्यक्रम, विभिन्न खालको कार्यक्रम हुनेछ र हामीले जानकारी गराउनेछौँ र त्यस्ता कार्यक्रमहरू पनि हामीलाई साथ दिँदै सहयोग गरिदिनु हुनेछ, एकदम आशावादी छौँ।
भावी योजनाहरू हाम्रो यो गुरुङ समाज जापानको अध्यक्षज्यूहरूलाई केही तपाईँले होइन सन्देशहरू दिन चाहनुहुन्छ कि?
हजुर हजुर। सो हाम्रो चाहिँ अब मेन अब हाम्रो गुरुङ समाज भन्ने बित्तिकै हाम्रो संस्कारको एकदम महत्त्वपूर्ण चाड लोसार भन्ने कुरो आउँछ होइन। सबैको दिमागमा अब मनमा रहेको कुरा हो लोसार भन्ने कुरा हाम्रो गुरुङहरूको।
हजुर,
र त्यो लोसार कार्यक्रम पनि हामीले अब नयाँ वर्षको अङ्ग्रेजी नयाँ वर्षको आसपास हामी चाहिँ सुरुवात हामी योजना एकदम योजनाबद्ध छौँ।
सुरुवातै होइन।
योजनाका साथ तयारी गरिरहेका छौँ है।
हजुर,
र लोसारमा पनि हामी अब कलाकारहरूको सहित एकदम रमाइलो र उमङ्गका साथ मनाउने सोच बनाएको छ र हामी उहाँहरूलाई हाम्रा जापानवासी नेपाली गुरुङहरू र गैर गुरुङहरू सम्पूर्णलाई हामीले चाहिँ आजै यहाँ मार्फत निम्त गर्न चाहन्छौँ।
धन्यवाद सोल्टी, धन्यवाद है त।
हस्, धन्यवाद। दादा सोल्टी, अरिगातो गोजाइमासु।
हस् हस् हस्। अहिले चाहिँ हाम्रो महेन्द्र सोल्टीले बिङ्गोको बारेमा उस गर्नुभएको छ है, बिङ्गो है।
कति भयो? यहाँ कति भएछ सोल्टी?
अनि
सोल्टीले खतरा पैसा गरिराख्नुहुन्छ। हाम्रो संरक्षक, हाम्रो सल्लाहकार ज्यू हुनुहुन्छ हाम्रो जीवन सोल्टी होइन। हाम्रो सोल्टीको केही हाम्रो यो अहिले जन्मिएको नयाँ गुरुङ संस्था होइन, समूह गुरुङ समाज जापानको बारेमा केही भनिदिनुहुन्छ कि?
हजुर नमस्कार सबैजनालाई। म चाहिँ यहाँ गुरुङ समाज जापानको प्रमुख सल्लाहकार। र आज यस्तो एकदम गर्मी त गर्मी भइरहेछ, तपाईँहरू यस्तो गर्मीको बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरी यहाँसम्म आइदिनु भयो, त्यसको लागि म मनैदेखि र गुरुङ समाज जापानको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा नि तपाईँहरूले यसरी नै सपोर्ट माया गर्दै गर्दै जानुहुनेछ भन्ने मैले विश्वास पनि लिएको छु। तपाईँहरू अलि गर्मी छ, अलि आफ्नो स्वास्थ्यको पनि केयर गर्नुहोला, रमाइलो गर्नुहोला भन्न चाहन्छु। धन्यवाद, तपाईँलाई पनि धन्यवाद।
धन्यवाद। अनि एउटा कुरा सोध्नु है जीवन सर, आजको यो मास हुन्छ नि होइन, आजको यो माहौल होइन, तपाईँले के सोध्नुभएको थियो?
हजुर हजुर हजुर
जस्तै इक्जाम्पल होइन, आजको 200 जना जति मान्छे हुन्छ होइन, एउटा हाम्रो गुरुङहरू जम्मा हुन्छ होला भन्ने सोचेको थियो, तर आज यहाँको यो माहौल हेर्दा धेरै देखियो नि त होइन र, अनि तपाईँले के भन्नुहुन्छ त्यो विषयमा?
हजुर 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 हजुर। यसको लागि अहिले एकदम अहिलेको यो टाइम अहिले जापानको एकदम गर्मीको टाइम पनि हो, त्यही अनुसार अहिले फेरि बार्बिक्यू पनि धेरै ठाउँमा चुटेको थियो। आज गुरुङ समाजको मात्र होइन, अरू समाजको बार्बिक्यूहरूको पनि भएको कारणले हाम्रोमा सायद हामीले त्यो 200बाट 300को हाराहारीमा आउनुहुन्छ है भन्ने चाहिँ हाम्रो आकलन थियो। तर यो आकलन पनि एकदम क्रस भएर अहिले धेरैजना आउनुभएको छ। कति कति त हामीले सोचेभन्दा बढी आउनु भएर कति कुराहरू अलिक खानामा ढिलाइ पनि भयो, त्यसको लागि म सरी पनि भन्न चाहन्छु। र यसरी नै हाम्रो गुरुङ समाजलाई माया गरिदिनु हुन अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद जीवन सर। तपाईँलाई अब चाहिँ म हाम्रो गुम्नाबाट आउनुहुने हाम्रो साथीहरूलाई म चाहिँ केही कुराहरू सोध्न गइरहेको छु। नमस्ते, हाम्रो गुम्बाबाट आउनुहुने हाम्रो नाम चाहिँ थाहा छैन, तर परिचय गर्नु है तपाईँको है।
हजुर नमस्कार, छ्याजलो सबैजनालाई एकदम धेरै धेरै धन्यवाद है। मेरो नाम चाहिँ पवित्रा गुरुङ।
हजुर
हामी चाहिँ अहिले हाल हामी गुन्माकेन इसिसाकीमा बस्छौँ होइन।
हजुर हजुर,
हामी उहाँबाट चाहिँ हामी 8 जनाको चाहिँ टिम आइपुगेका छौँ यहाँ।
आउनुभएको हजुर
र यो हाम्रो गुरुङ समाज जापानले जुन आयोजना गर्नुभएको यो बार्बिक्यू पार्टी छ, एकदमै रमाइलो लाग्यो।
हजुर
र यो जुन आयोजकहरूको यो संयोजन छ नि, जुन संयोजन के अरे पछि चाहिँ एकदमै राम्रो लाग्यो।
हजुर हजुर
यस्तो गर्मी मौसममा पनि होइन सबैजनालाई एक समानताका साथ सबैले चाहिँ होइन राम्रो खानपिनको चाहिँ व्यवस्था गरिदिनु भयो, त्यसको लागि एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि यस्तै सबैजनाको भेटघाट रमाइलो हुने एउटा वातावरण पनि हो यो होइन।
हजुर हजुर हजुर,
त्यस कारणले आगामी दिनहरूमा पनि हामी यसरी नै भेट्ने बाचा गर्न चाहन्छौँ।
एकदम एकदम। म एउटा प्रश्न गर्न चाहेँ त, तपाईँ होइन गुम्नाबाट आउनुभएको छ होइन, पहिलोपटक टोकियो आउनुभएको?
हजुर हुन्छ, धन्यवाद। ओके। हजुर, म पहिलोपटक चाहिँ होइन, म पटक पटक आइरहेको छु।
हजुर
किन भन्दाखेरि हाम्रो यहाँ जापानमा हुने यो गुरुङ समाजबाट चाहिँ आयोजना हुने प्रायः जसो कार्यक्रमहरू भनौँ, अब गुरुङ लोसारहरू पनि भनौँ होइन, अनि यस्तै यस्तै प्रोग्रामहरूमा चाहिँ म आइरहेको छु।
हजुर हजुर। भनेपछि यो हाम्रो गुरुङ समाज जापानको पहिलो कार्यक्रम होइन, एउटा बाबीको कार्यक्रमबाट सुरुवात गर्नुभयो होइन, यो कार्यक्रम तपाईँलाई चाहिँ खल्लो लागेको चाहिँ छैन?
हजुर हजुर, खल्लो लागेको छैन, एकदमै खुसी लाग्यो मलाई होइन।
प्रफुल्ल छु होइन।
हजुर
मैले ताकि यो अगाडि सबैले चाहिँ ऊ गर्नलाई चाहिँ भनेको होइन, मेरो आत्माबाट चाहिँ एकदम म एकदम खुसी छु।
हजुर,
हामी उहाँ गुम्बाबाट 4-4 घन्टा चाहिँ हिँडेर आएको मान्छे हो होइन।
एकदम एकदम
यहाँ आइसकेपछि त्यो छुट्टै खालको माहौल चाहिँ भेटियो, त्यसको लागि एकदम धेरै धेरै धन्यवाद।
एकदम। अन्तिममा म एउटा प्रश्न गर्न चाहेँ होइन, हाम्रो गुरुङ समाज जापानलाई केही सन्देश छ कि तपाईँहरू होइन गुम्बाबाट आउनुभएको छ, हाम्रो सीता म्याडमहरू होइन, हाम्रो यता नाम चाहिँ चिन्दिनँ होइन, तपाईँबाट केही सन्देश छ कि हाम्रो सम्पूर्ण होइन गुम्बाबाट आउनुहुने साथीहरूबाट एउटा गुरुङ समाज जापानलाई होइन दिने सन्देश केही छ कि?
हजुर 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 हजुर, एकदम रमाइलो पक्ष रहेको छ। हाम्रो गुरुङ समाज अझ यसरी नै एकजुट हुँदै जाओस् होइन। र यसको लागि चाहिँ हाम्रो यो नयाँ नयाँ यो एउटा चाहिँ सङ्गठनै भनौँ होइन, त्यस कारणले गर्दाखेरि सबैजनालाई चाहिँ समेट्ने प्रयास हजुरहरूले चाहिँ गरिराख्नु नै भएको छ होइन।
हजुर हजुर हजुर
त्यही पनि अब एक्लै थुकी थुकी सयले थुकी नदी भने जस्तै होइन, सबैजनाले एक ठाउँबाट अर्को ठाउँमा एकपछि अर्कोले चाहिँ प्रचार प्रसार गर्दै सबैजनाले चाहिँ एक हातमालो एकजुट हौँ।
हजुर, बेला एकजुट हो।
त्यसको लागि चाहिँ हामीबाट पनि प्रचार प्रसार गर्ने छौँ होइन।
हजुर हजुर,
अनि त्यस्तै गरी यहाँहरूले पनि अझ सक्दो केन्द्रबाट चाहिँ अझ सक्दो सहयोग चाहिँ गर्नको लागि अपेक्षा गरेको छु। धन्यवाद।
धन्यवाद तपाईँलाई मिठो सन्देश दिनुभयो, टाढाबाट आउनुभयो होइन, दुःख गरिदिनु भयो होइन, हाम्रो एउटा संस्थालाई माया गरेर आइदिनु भयो, तपाईँलाई धन्यवाद। र गुम्बाबाट आउनुहुने सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु है त।
हजुर धन्यवाद। हजुर हजुर
हस् त। गुरुङ समाज जापानको बार्बिक्यूमा छौँ र अहिले हाम्रो एउटा दाई हुनुहुन्छ, कलाकार पनि हुनुहुन्छ, हाम्रो एउटा गायन क्षेत्रमा एकदम लागिराख्नु भएको दाई हुनुहुन्छ होइन। त्यसपछि हाम्रो जापानमा एकदम गुरुङ समाजलाई माया गर्नुहुने दाई हुनुहुन्छ। दाईलाई केही शब्दहरू सोध्न चाहन्छु। दाई नमस्ते।
नमस्ते भाइ।
हाम्रो दाईले चाहिँ यो आजको बार्बिक्यूको बारेमा केही भनिदिनुहुन्छ कि?
जे होस्, हामीले जुन सोचाइराखेका थियौँ त्यो भाइहरूले जुन प्रकारले गर्नुभयो एकदम व्यवस्थित र राम्रो थियो र सहभागिता पनि धेरै बाक्लो रह्यो र धेरै सङ्घ संस्थाहरूबाट साथीहरू आउनुभयो।
हजुर
र आजको यो बार्बिक्यू राम्रो सफल भएको मैले महसुस गरेको छु। गुरुङ समाज जापानलाई यो सफलताको लागि हार्दिक बधाई दिन चाहन्छु र आगामी दिनहरूमा पनि यहाँहरूको हरेक कार्यक्रमहरू सफल रहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद दाई। अनि दाई यो अहिले यो नयाँ जन्मेको संस्था नि एउटा गुरुङ समाज जापान होइन, एउटा के भन्छ जापानमा पहिलोपटक जन्मिएको छ र यहाँको अहिलेको माहौल हेर्दा एकदमै धेरै देखिन्छ नि, त्यसको बारेमा केही भनिदिनुहुन्छ कि?
होइन, मैले बुझ्दाखेरि कस्तो लाग्छ भने अब यो कुनै पनि संस्था खोल्नु वा भनौँ मनमा लागेकाहरू बोल्नु भनेको हाम्रो नैसर्गिक मात्र नभइकन एउटा वर्तमान संविधान प्रदत्त अधिकार पनि हो। खोल्न पाउनुपर्छ, बोल्न पाउनुपर्छ भन्ने मेरो मान्यता हो र उहाँहरूले खोल्नु भएको छ, ठिक छ। तर हामीहरू पछि कालान्तरमा एकाकार भएर जानुपर्छ भन्ने मेरो सोचाइ छ र त्यसको निम्ति सबै साथीहरूले पहल गर्नुहुनेछ भन्ने कुरा म विश्वस्त छु।
एकदम हामी जापानमा जति पनि गुरुङहरू हुनुहुन्छ नि, अब जापानभरि होइन, ओकिनावादेखि लिएर होकाइदोसम्मको गुरुङहरू हामीले एकजुट भएर जान सकिन्छ दाइ?
भविष्यमा पक्का पनि सकिन्छ जस्तो लाग्छ, तर सबै पक्षहरूबाट पहल भयो भने पहल हुनु पनि पर्छ र यो राष्ट्रिय स्तरदेखि नै पहल हुँदै आएको कुराहरू हो। हामी यहाँ मात्रै होइन, संसारभरि नै एक भएर जानुपर्छ र जान पनि सकिन्छ भन्ने मलाई लाग्छ।
धन्यवाद दाइ, समय दिनुभयो, धन्यवाद।
हस्, thank you.
लिनुहुने हाम्रो दिदीलाई म एउटा क्वेसन गर्न चाहन्छु।
भन्नु।
दिदी, कस्तो लागेको छ आजको कार्यक्रम, कस्तो भइरहेको छ?
हजुर, एकदम एकदम रमाइलो भएको छ, सोचे भन्दा बढी रमाइलो भएको छ।
तपाईँ महिला विभागीय प्रमुख पनि हुनुहुन्छ होइन, अनि केही भन्नुहुन्छ अब आउने यो हाम्रो भावी पिँढीहरूलाई होइन, हाम्रो दिदीबहिनीहरूलाई जापानमा हुने होइन, जापानभरि छरिएर बसेको हाम्रो गुरुङ समुदायमा हुने दिदीहरूलाई बहिनीहरूलाई होइन, कसरी तपाईँले समेटेर लानुहुन्छ?
हजुर। अब यस्तो हो, सबैलाई अब दुखी पीडित के अरे विद्यार्थीहरू यहाँ आएर काम नपाउनेहरूलाई पनि हामी अब गुरुङ समाज जापानको सहयोग अनुसार अगाडि बढाउनेछौँ होइन। हामीसँग सम्पर्क गर्नुहोला होइन। हाम्रो महिलाहरूलाई पनि अब काम नपाएर बस्नुहुने अनि यता त्यता छरिएर बस्नुहुने महिलाहरूलाई पनि हाम्रो सम्पर्कमा आउनुहोस् होइन। हामी अब हामीले हातमा हात काँधमा काँध गरेर अगाडि बढाउनेछौँ, अगाडि लानेछौँ भन्दै सम्पूर्णमा कतिजना आइदिनु भयो, एकदम यहाँ सोचे भन्दा बढी आइदिनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। ल कतै निम्तो नपाएर नआउनु भएकोहरूलाई पनि आगामी दिनहरूमा फेरि सम्पर्क गरेर ल्याउने कोसिस गर्दछौँ, यही भन्दछु। हस्, धन्यवाद।
धन्यवाद दिदीलाई। नमस्ते गाइज, म चाहिँ आजको हाम्रो कार्यक्रमको संयोजक बार्बिक्यू गुरुङ समाज जापानको बार्बिक्यूको संयोजक, आजको संयोजकको हाम्रो जगदीश सोल्टीसँग म केही कुराहरू सोध्न चाहेँ र केही प्रश्नहरू गर्न चाहेँ। त्यसको बारेमा चाहिँ म हाम्रो सोल्टीलाई क्यामेरा तेर्स्याउँदैछु। नमस्ते सोल्टी।
नमस्ते, म जगदीश गुरुङ, म गुरुङ समाज जापानको कार्य समिति सदस्य र सङ्गठन विभाग प्रमुख र यस बार्बिक्यू भन्दा नि हामी यो यसलाई वनभोज तथा भेटघाट कार्यक्रमको
सेवाकाई कार्यक्रम भन्छ हाम्रो गुरुङ भाषामा होइन?
संयोजकको नाताले तपाईँहरूलाई धन्यवाद, नमस्ते, छ्याजालो भन्न चाहन्छु।
हेलो। आज सोल्टी, आज हाम्रो होइन गुरुङ समाज जापानको यो पहिलो सेवाकाई कार्यक्रम होइन, तपाईँलाई कस्तो लागिरहेको छ?
एकदम धेरै खुसी। म जिन्दगीमा मान्छेको धेरै पलहरू हुन्छ, मेरो लागि यो एकदम उत्कृष्ट पल, कहिले जिन्दगीमा बिर्सिन नसक्ने, त्यही माथि नै ऐतिहासिक रूपमा हामीले गुरुङ समाज जापानले यसरी बार्बिक्यू गर्न पाउँदा म धेरै खुसी छु। अनि मलाई यो संस्थाले संयोजकको जिम्मा दिनुभएकोमा नि म हाम्रो संस्थाको सम्पूर्ण कार्य समितिको सदस्यहरू र संरक्षक र सल्लाहकार सबैजनाहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको साथ, सपोर्ट र हौसलाले गर्दा नै आजको कार्यक्रम यसरी भव्य रूपमा सफल पार्न सफल भएको छ। त्यसमा चाहिँ म धेरै आभार प्रकट गर्न चाहन्छु र सम्पूर्ण आउनुभएको पाहुनाहरूलाई पनि म आफ्नो व्यक्तिगत तर्फबाट उहाँहरूलाई धेरै धेरै नमन गर्न चाहन्छु।
र आज चाहिँ तपाईँले होइन आजको बार्बिक्यूमा कतिजनाको होइन सोच गर्नुभएको थियो, एक्सपेक्टेसन भर्सेस रियालिटी भन्ने हुन्छ नि त होइन, त्यो तपाईँले कसरी लिनुभएको थियो?
हामीले गर्ने बेलामा त हामी 250 जति नै भन्ने हामीले सोच बनाएको थियो, तर हाम्रो त्योभन्दा हामीले इस्टिमेट चाहिँ लगभग हामी 400 जनाकै इस्टिमेट, बरु भोलि बिहान रिटर्न भयो भने केही छैन, तर आएको पाहुनाहरूलाई हाम्रो केही पनि कमी नहोस्, किनभने हामी आफै पनि अब गुरुङ भएको नाताले हाम्रो, किनभने सगुनदेखि लिएर होइन जेरोदेखि लिएर हामी माथिसम्म चढ्ने मान्छे भएको भएर हामीलाई थाहा छैन, हामीले त्यो संस्कारबाट हुर्केर आएको भएर हामीले आफ्नो पाहुनाहरूलाई कहीँ कतै पनि कमजोरी नहोस्, कमी नहोस् भन्ने हिसाबले त्यसको इस्टिमेट त हामीले हाई नै थियो, तर मैले सोचेभन्दा बढी उपस्थित नै हुनुभयो।
हजुर,
उहाँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँ नेपाल एउटा प्रवासमा बस्नुभएको छ अहिले होइन, यो एउटा गुरुङ समाजको एउटा परिकल्पना गरिराख्नु भएको छ होइन, एउटा तपाईँ लगायत हाम्रो युवराज गुरुङको टिमले होइन भने तपाईँले योभन्दा पहिला चाहिँ नेपालमा पनि एउटा कुनै संस्थामा होइन हाम्रो यो गुरुङ समाजको परिकल्पना गर्नुभएको थियो?
एकदम एकदम म अब म एउटा बागलुङको गुरुङ भएको नाताले म अलिकति यो गुरुङहरूमा अलिक पीडित गुरुङ भन्न चाहन्छु होइन। किन भन्नुहुन्छ भने हामी गुरुङ संस्कार सिकेको हामी 2051 सालबाट सिकेको कि पहिला हामी बाहुनसँगै हामी हिन्दू संस्कार अनुसार नै काम गर्थ्यौँ।
हजुर
जब हामी 51 सालबाट अब त्यो विभिन्न अब राज्यको विभिन्न परिवर्तनसँगै हामी गुरुङ रहेछ, हाम्रो धर्म संस्कार भाषा वेशभूषा हाम्रो चाड के हो भन्ने हामी 51 सालबाट थाहा पाएर त्यसपछि हामी बल्ल जागरुक हुँदै हामी तमुहुला सोच्दै, पहिला तमु समाज थियो हाम्रो होइन गाउँमा भने, अनि तमु समाज हुँदै तमु गुरुङ परिषद हुँदै तमुहुला सोर्दीमा आएर अहिले हामी त्यहाँ त्यसरी अगाडि बढिराखेको।
हजुर हजुर, त्यही त,
अनि त्यहाँ हुँदा पनि म गाउँमा हुँदा पनि म हुने बेलासम्म चाहिँ मैले एकदम उत्कृष्ट जिल्लामै उत्कृष्ट कार्यक्रम गरिराखेको नाताले पनि मलाई अब यो आफ्नो चाड आफ्नो जात भनेपछि एकदम लभिङ।
हजुर
तपाईँको म एउटा गुरुङ हो होइन, जस्तो हाम्रो गुरुङमा म एउटा बागलुङ गलकोटको मान्छे हो, तर म जापान प्रवेश गर्ने बेलामा कस्तो थियो भने भन्नुपर्दा तपाईँको हाम्रो गलकोट समाजले न्यु इयरमा धमाका प्रोग्राम गर्ने, तर म गलकुटको मान्छे भएर उता नगएर तर कार्यक्रम जुट्ने बेला म हाम्रो गुरुङ समाजको यो प्रोग्राममा जस्तो त अब त्यहाँभन्दा पहिला त तमुदी जापान भन्ने कार्यक्रम गरिरहेको थियो।
हजुर हजुर, अरू
अब कोहीलाई चाहिँ एकजना मान्छे मैले चिन्ने थिएन कि, तर मलाई आफ्नो जात, आफ्नो भाषा, धर्म, यो आफ्नो चाडपर्वमाथि त्यति विश्वास लाउँथ्यो, त्यति उ लाउँथ्यो र म कसैले नचिने पनि म आफ्नो एक्लो पारामा त्यसरी नै जाने गर्थेँ।
हजुर, ए
र अहिले यसरी गुरुङ समाजसँग जोडेर आफ्नो जिम्मेवारी लिएर अगाडि बढ्न पाउँदा मैले जति भनिदिन्छु कि यहाँ यो खाताचुकी यताउता गर्ने कोहीले नगर्ने, सबजना साथीहरू आफ्नो पाहुनाहरू सम्हाल, त्यसको जिम्मा म लिन्छु, मैले गर्छु। त्यसको लागि अब मैले के गर्नुपर्छ मेरो उसबाट, मैले भ्याउने एउटा मान्छेको दुईवटा हात हुन्छ होइन, 100वटा हात त हुन सक्दैन, त्यसले सबै काम त भ्याउन सक्दैन, तर मैले दुईवटा हातले भ्याउन सक्ने काम चाहिँ मलाई कुनै पनि ठाउँमा चाहिँ मैले नछोड भनेर म त्यसरी अगाडि बढेर म बिहानदेखि होइन, मैले मासु पोल्ने कामदेखि लिएर अब बिहान अर्ली इन the morning 5 बजीदेखि लिएर मेरो म गाडी लिएर सामानहरू जो गर्दै गर्दै यो मात्र नभएर अहिले भन्दा म धेरै यो संयोजक भएपछि प्लस हामी बार्बिक्यू कार्यक्रम आँटेपछि र संयोजक भएपछि म आजभन्दा धेरै एक महिना डेढ महिना हामी जुन दिनबाट कार्यक्रम आँट्यो त्यही दिनदेखि नै म यसरी लागिरहेको छु र आज सफल हुन पाउँदा म जति खुसी त कोही पनि छैन होला जस्तो लाग्छ मलाई।
हो, एकदम हजुर हजुर, धन्यवाद सोल्टी। हामी पनि खुसी छौँ होइन, एउटा जापानभरिको एउटा गुरुङहरूलाई होइन, एउटा होइन कुना काप्चामा छरिएको गुरुङहरूलाई एउटा समेटेर होइन आजको कार्यक्रम गराउनु भयो, तपाईँ संयोजक हुनुहुन्छ होइन, त्यसको लागि म पनि एकदम तपाईँलाई धन्यवाद दिन चाहन्छु। र भावी योजनाहरू हामीले चाहिँ अब तपाईँले र तपाईँको एउटा प्यानलले होइन हाम्रो गुरुङ समाज जापानको होइन भावी योजनाहरू तपाईँलाई केही छ कि थाहा छ कि, र यो कुनै समयपछि अब त्यो कार्यक्रमहरू बनाउने हो कि
जस्तो कस्तो छ भने हामी यो हाम्रो हामी के किन एउटा कुरा त के भने हामी परदेशमा छौँ, सात समुद्र पारी परदेशमा भएको कारणले के छ भने हामी भनेको चाहिँ गुरुङ समाजले किन यसरी जम्मा गरिराखेको छ भने हामी एकले अर्कालाई दुःख पर्दा दुःख गर्ने साट्ने, सुख पर्दा सुख साट्ने हिसाबले चाहिँ हामीले गुरुङ समाज स्थापना गरेको। तपाईँ दुःख पर्दा पनि हामी एकअर्कासँग साट्ने हो, सुख पर्दा पनि गर्ने। अनि हाम्रो भाषा, धर्म, संस्कार, संस्कृति, हाम्रो कस्तो भने हामी परदेशमा भएपछि यहाँ जन्मिने बच्चालाई हामी गुरुङ भन्ने केही थाहै छैन।
थाहै छैन?
अनि हाम्रो विदेशमा हुनेहरूलाई गुरुङको यो हामीले लगाउने पोसाकहरू, अहिले त म त्यो यता पोसाकमा छु होइन, तर म काम गर्दा गर्दा अलिक बढी नै उ भयो, त्यसपछि चेन्ज गर्ने।
एकदम एकदम
अनि यो हाम्रो भावी पुस्ताहरूलाई पनि हस्तान्तरण गर्नलाई उनीहरूलाई हामी गुरुङ के हो, गुरुङको भाषा के हो, संस्कार के हो, संस्कृति के हो, वेशभूषा के हो भनेर उहाँहरूलाई हस्तान्तरण गर्नको लागि नि यो कार्यक्रम गर्ने विदेशमा गरिराखेको छौँ। अनि हामी भावी योजना त हाम्रो यस्तो नै धेरै नै छ। अब हामी यो वार्षिक कार्ययोजना अन्तर्गतको यो एउटा भनेको बार्बिक्यू भनेको एउटा मात्रै हो, यस्तो चाहिँ हामीले धेरैवटा गर्ने छौँ।
हो।
त्यो चाहिँ अब हाम्रो नेपालको चाडपर्वलाई नै हामीले कुनै पनिलाई मिस गर्दैन होइन, किनभने तिज आउला, दसैँ आउला, तिहार आउला, लोसार आउँछ, त्यो हामीले केही कोही पनि मिस नगरिकन नेपाल हामी गुरुङ मात्र नभएर हामीले नेपालीको धर्म, नेपालीहरूको चाडपर्व, वेशभूषा सबैलाई हामी उजागर गर्न लागि परेको छौँ। त्यसमा चाहिँ सबैले सहयोग गरिदिनु होला। जापानमा बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु।
अन्त्यमा सोल्टी जापानवासी गुरुङ समुदायलाई केही सन्देश दिनुहुन्छ कि?
अहिले उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज जति उपस्थित हुनुभयो उहाँलाई नि धन्यवाद। यहाँ आज उपस्थित हुन नसक्ने कार्यव्यस्तता, किनभने हामी विदेशमा छौँ, काम नगरिकन खानु छैन होइन, त्यही भएर हाम्रो शुभचिन्तकहरू नि हुनुहुन्छ, अब हामीलाई माया गर्ने मान्छेहरू नि हुनुहुन्छ, हामीलाई माया नगर्ने मान्छे भयो भने केही छैन। तर सबजनालाई म यहीँबाट नमस्कार, छ्याचालो भन्न चाहन्छु र आगामी दिनहरूमा हामीसँगै जोडिएर अगाडि बढिदिनु होला भन्न चाहन्छु। हामी गुरुङ समाजको उद्देश्य हामी कोही कसैलाई नराम्रो गरौँ नराम्रो गरौँ भन्ने केही पनि छैन। हामी सबैसँग सहकार्य गरेर अगाडि बढ्न चाहन्छौँ, त्यही भन्न चाहन्छु। हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस्
आज मेरो दुई चार कुराहरू तपाईँको च्यानल मार्फत अगाडि राख्न दिनुभएकोमा र म यसरी यो हामी बोल्न त अब यस्तो बोल्ने, तर तपाईँहरूसँग नयाँ भेटघाट भयो, धेरै धेरै खुसी छु।
हस् सोल्टी, हस्।
त्यही भन्न चाहन्छु।
धन्यवाद सुल्टी, धन्यवाद, धन्यवाद।
धन्यवाद, नमस्ते।
मेरो गाउँले कालु युट्युब च्यानलबाट तपाईँ सेन्दाईबाट आउनुभएको छ, यो यसबारेमा चाहिँ तपाईँले आज गुरुङ समाज जापानको एउटा बार्बिक्यू कार्यक्रममा आउनुभयो, तपाईँहरूलाई धन्यवाद होइन। तपाईँहरू त्यत्रो टाढाबाट आउनुभएको छ होइन, आज हाम्रो यो कार्यक्रममा कस्तो लागिरहेको
हुन त हामी अब गुरुङ समाज जापान, गुरुङ समाज जापान खोलिसकेपछि हामी यहाँ कार्यक्रम ठाउँमा अरू अरू ठाउँ पनि आउँछ।
नजिकबाट?
आइसकेको पछाडि लकडाउनमा हामीले केन्द्र करिब 6 महिना त बन्द थियो। यो कार्यक्रम हुँदाखेरि यो केन्द्रीय कमिटी खोलेकै 2 महिना 4 महिना कति भइरहेको थियो, त्यो माहौल देख्दाखेरि त मलाई त यति धेरै गुरुङै हो र भन्ने पनि भइरहेको थियो। यति देख्छौँ हामी जापानमा, हामी सेन्दाईमा दुईजना बसी अरू दुईवटा कमिटीहरू धेरै छैन। हामीले कार्यक्रम गर्दा कति भन्यो भने त्यति 50-60जना जम्मा भइरहेको थियो। यहाँ देख्दा त मलाई अचम्म भइरहेको छ, एकदम खुसी। हामी सेन्दाईमा बोलाउनु भयो, हामी आउनु पाउँदा हामीलाई चाहिँ रमाइलो लागिरहेको छ, रमाइलो लागेर खुसी लागेको छ। फेरि फेरि पनि आउनु पाउँ भन्ने म आयोजकलाई फेरि फेरि पनि यही ठाउँमा।
आयोजक भन्ने नै हामी नै हो होइन। एउटा हामी यो संस्था खोल्न लागिसकेपछि एउटा गुरुङ होइन, एउटा गुरुङ समाज जापान एउटा जन्माइसकेपछि हामीले एउटा तपाईँहरू त्यत्रो टाढाबाट माया गरेर होइन यहाँसम्म बार्बिक्यूको लागि आउनुभयो होइन। तपाईँहरूले त्यत्रो टाढाबाट आउँदा त पीडा हुनुभयो र यहाँ चाहिँ एउटा कार्यक्रमको लागि एउटा समावेश सामेल हुनुभयो होइन। तपाईँहरूले सेन्दाईबाट चाहिँ हाम्रो यो अहिले जति पनि केन्द्रीय कमिटीहरूलाई सन्देशहरू केही छ कि भन्नुपर्ने सन्देशहरू?
अहिले त केन्द्रीय कमिटीको यो माहौल देख्दा मलाई त यहाँबाट केही सिकेर जाउँ मात्रै भइरहेको छ। हामी पनि किन हामी पनि नयाँ कमिटी हो होइन, सबैजना अहिले सुरुवात हो, केन्द्रीय कमिटीहरू मान्छेहरू नै नयाँ।
एउटा सुरुवातमा छ हामी।
यो यति धेरै माहौल बनाउन सक्नु अहिलेको केन्द्रीय कमिटीहरू धेरै नै जुझारु हुनुहुँदो रहेछ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अब हामीलाई चाहिँ
अब तपाईँको सेन्दाईको एउटा कार्य समितिको हैसियतले होइन, तपाईँले अब यो केन्द्रीय कमिटीबाट तपाईँहरूले लिनुपर्ने केही कुराहरू हुनसक्छ होइन, त्यो कुराहरू तपाईँ के भन्न चाहनुहुन्छ? केन्द्रीय कमिटीबाट तपाईँले के चाहनुहुन्छ?
अहिले नै यही चाहने भन्ने त त्यस्तो खासै छैन।
होइन, त्यो मैले भन्न खोजेको अब तपाईँले अहिले नै अब नयाँ संस्था हो यो होइन, मैले यो चाहन्छु भन्न खोजेको होइन कि एउटा हुन्छ नि त अब केन्द्रीय कमिटीमा एउटा जापानको एउटा केन्द्रीय कमिटी भइसकेपछि होइन, एउटा तपाईँ अहिले होइन त्यहाँ गएर होइन एउटा शाखा कमिटी जन्माइदिनु भएको छ होइन, तपाईँहरूले एउटा केन्द्रीय कमिटीबाट के आशा लिनुभयो?
मेरो त अहिले के छ भने केन्द्रीय कमिटीले हामीले जसरी हामी अलिकति सक्रिय भएर हामी सेन्दाईमा खोल्यौँ, त्यो गरी जापानभरि नै यो संस्थालाई चाहिँ विस्तार गरिदिने त्यो भन्ने गरेर जापानभरि भएका गुरुङहरूलाई चाहिँ एक ठाउँमा जम्मा गरिदिनेदेखि हुन्थ्यो भन्ने आश छ मलाई, अरू केही पनि छैन।
एकदम धन्यवाद। र अन्तिममा भन्न चाहेँ होइन, एउटा यो बार्बिक्यू कार्यक्रमको होइन तपाईँको यो हुन्छ नि एउटा नसोचेको होइन मान्छेहरू देख्नुभएको छ होइन, कस्तो लागिरहेको छ तपाईँको पर्सनल अनुभवमा?
मलाई त पर्सनल्ली मैले खास भन्ने हो भने यो यति धेरै मान्छे हुन्छन् भने मलाई बिहान यहाँ आइपुग्दा पनि खास सोचेको थिएन। जब 12 बजीतिर म आइपुगेको थिएँ होला, 12 बजीबाट 2 बजीभित्रमा त त्यहाँ म बस्नै भइनँ, ठाउँै भएन क्या। त्यही भएर एकदम उत्साहित छु। यो संस्था एकदम बलियो बनाउनुपर्छ, अझै माथि लानुपर्छ आफ्नो आफ्नो ठाउँबाट सबैले। अहिले बार्बिक्यू भन्दा पनि हामीले एकअर्कासँग भेट्ने, दुःख सुख साट्ने, कति मेरै गाउँको 4जना मान्छे भेट भएको छैन, थाहा थिएन।
दुःख सुख साथ एउटा होइन, एकदम
अब जापान छन् थाहा थियो, तर कहाँ छन् थाहा थिएन। आज उनीहरूसँग भेटघाट भयो, फोन नम्बर आदान प्रदान भयो, फेसबुकतिर कन्ट्याक्ट भयो।
एकदम हामी एकअर्कामा एउटा मन साट्ने ठाउँ भएको छ होइन यो संस्था होइन।
त्यसले गर्दा एकदम एकदम खुसी लागेको छ, एकदम खुसी लागिरहेको छ।
हो,
जे भएको छ, जे हुन्छ राम्रोको लागि हुन्छ भने जे भएको छ राम्रो भइरहेको छ।
भविष्यमा अझै हाम्रो यो संस्था होइन एक होइन चेन्नाईमा मात्र नभइकन होइन विभिन्न यो जापानभरिको होइन जति पनि ठाउँमा एउटा गुरुङ साथीहरू छ होइन, हुनुहुन्छ, उहाँहरूलाई समेटेर एउटा जाओस् भन्ने होइन एउटा सन्देश हामी दिन चाहन्छौँ। भन्दै आज जस टाढाबाट आउनुभयो, खुसी लाग्यो होइन। यत्रो लगभग 4-5 घन्टाको यात्रा है, हो, यत्रो टाढा आइदिनु भयो होइन, तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। तपाईँको सेन्दाईको कमिटीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है।
मलाई त यो दुःखभन्दा पनि खुसी खुसी लागिरहेको एकदम।
एकदम हामी फेरि मनमा मन होइन, तनमा तन साटेर हामी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने।
बिहानको 5 घन्टाको ड्राइभिङ, अबको 5 घन्टाको ड्राइभिङ केही पनि गर्दैन, त्यति धेरै खुसी भइरहेको छ।
एकदम एकदम हामी अगाडि बढ्नुपर्छ।
एकदम।
हस् त, हस् त, हस्। अध्यक्षज्यू नमस्कार, म तपाईँलाई एउटा क्वेसन गर्न चाहेँ।
हजुर भन्नुहोस्। नमस्कार।
हाम्रो यो गुरुङ समाज जापान यही सालबाट होइन एउटा स्थापना गरेर हामी सञ्चालन गर्दैछौँ होइन।
हजुर हजुर हजुर।
भावी योजनाहरू के के छ अध्यक्षज्यू, के भन्नुहुन्छ कि?
सर्वप्रथम नमस्कार सबैलाई। आज यो हाम्रो गुरुङ समाज जापानको यो पहिलो बार्बिक्यू कार्यक्रममा उपस्थित सबै पाहुना, सबै इष्टमित्र सबैलाई एकदम हार्दिक स्वागत र एकदम सबैलाई यो आजको कार्यक्रममा एउटा सभ्य र भव्य बनाइदिनु भयो, त्यसको लागि सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र विशेष गरी गुरुङ समाज जापान भर्खरै स्थापना भएको छ र यसको भावी योजनाहरू के छ भन्नु होला भने हामीसँग धेरै कार्यक्रम चाहिँ हामीले बुनेका छैनौँ र किनकि हाम्रो अब नयाँ सङ्गठन अब भर्खरै मात्र स्थापना भएको हुँदाखेरि हामीले जापानको प्रत्येक चाहिँ अब यो प्रान्तमा हाम्रो सङ्गठनलाई एकदम क्षेत्रीय रूपमा चाहिँ विस्तार गर्ने हाम्रो योजना छ। र त्यसपछि हाम्रो लगत्तै यो सिजनेबल यो मौसमी रूपमा हाम्रो कार्यक्रममा जस्तै अब लोसार छ, हाम्रो चेलीबेटी खुवाउने कार्यक्रमदेखि लिएर त्यो कार्यक्रमहरू हामीले योजनाबद्ध ढङ्गले हामीले अगाडि ल्याइसकेका छौँ। र अहिले जापानमा विशेष गरी गुरुङहरूको एउटा चाहिँ एउटा अपनत्व हुने एउटा साझा संस्था, एउटा आधिकारिक संस्थाको रूपमा गुरुङ समाज जापानलाई हामीले चाहिँ अब सबै क्षेत्रबाट सबै तह तब्काबाट त्यो खालको एउटा सहयोग मिलेको छ र सबैलाई यो समाजमा आबद्ध भइदिनुको लागि म एउटा मिडियाबाट यो आह्वान गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद। आजको बार्बिक्यूको बारेमा केही भन्नुहुन्छ कि?
अब बार्बिक्यू यस्तो हो, अब यो बार्बिक्यू भन्दा पनि यो एउटा हाम्रो विशेष गरी गुरुङ समाजले एउटा वनभोज कार्यक्रम, एउटा चाहिँ स्याउकै कार्यक्रम भन्छ गुरुङ भाषामा।
भेटघाट हो, सेवकाई कार्यक्रम भन्छ होइन हाम्रो,
स्याउ भनेको अलिकति पन्सेर, घरबाट अलिकति पन्सेर अलिकति बाहिर जङ्गलमा गएर अलिकति बाहिर बसेर खाने भन्ने त्यो एउटा अर्थ छ।
एउटा भेटघाट हो नि त होइन।
र विशेष गरी आज यो वनभोज तथा भेटघाट कार्यक्रम भएको हुँदाखेरि यो चाहिँ कार्यक्रम आज विशेष गरी गफगाफ भन्दा पनि चिनजान र एउटा रमाइलो खाने पिउने र आफूले इच्छा लागेको खानेकुराहरू खाने र सबैसँग चिनजान गर्ने र भेटघाट गर्ने त्यो एउटा अवसरको रूपमा लिइदिनुको लागि यहाँलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र विशेष गरी यो आज कार्यक्रम जहाँसम्म लाग्छ यो पहिलो चरणको कार्यक्रम, यो खानपिनको कार्यक्रम लब लब सबैजनाले खाइदिनु भयो होला, सबैजनाले चाहिँ यहाँ उपस्थित भएर मिठो नमिठो सबै चाहिँ ग्रहण गरिदिनु भयो होला भन्ने मलाई आशा लागेको छ। र अब दोस्रो चरणको कार्यक्रम हाम्रो यो मौलिक संस्कृति झल्किने खालको विभिन्न नाचगानदेखि लिएर विभिन्न चाहिँ यो प्रत्यक्ष चाहिँ अब लाइभ म्युजिक कार्यक्रमहरू भएको हुँदाखेरि त्यो कार्यक्रममा सबैजनाले चाहिँ आफ्नो तरिकाले मनोरञ्जन गरिदिनको लागि लिइदिनुको लागि म यहाँहरूलाई विशेष अनुरोध गर्न चाहन्छु। हस्, हजुर।
र एउटा कुरा भन्न चाहेँ होइन, एक्सपेक्टेसन भर्सेस होइन रियालिटी भन्ने हुन्छ नि। तपाईँको आजको चाहिँ मान्छेको होइन एउटा मास हुन्छ नि, कति तपाईँले सोच्नु भएको थियो र कति तपाईँले पाउनुभयो?
अब यस्तो छ, अब यो हामीले सङ्ख्यात्मक र यो गुणात्मकको हिसाब र अब यो रियालिटी र यो अरू यो जति पनि यथार्थ कुरालाई जोड्ने हो भने जति पनि जापानमा विशेष गरी टोकियो, आज हामीसँग सेन्दाईबाट आउनु भएको छ, 4-5 घन्टा चाहिँ अब पुरै चाहिँ अब एउटा चाहिँ यो हाम्रो एउटा समाजको निम्ति यो समाजले आयोजना गरेको कार्यक्रममा सहभागी हुनको लागि र गुम्मकेनबाट तोचुकीबाट साथीहरू सबैजना आउनु भएको छ। र यो कार्यक्रम सोचे भन्दा एकदमै दोब्बर सफल भएको भन्ने हामीले महसुस गरेका छौँ। र सङ्ख्यात्मक हिसाबले भन्नुपर्दाखेरि हामीले लगभग लगभग 200 जना चाहिँ हाराहारीमा होला भन्ने सोचेका थियौँ र हामीसँग यहाँ चाहिँ 300 भन्दा बढी ओभर चाहिँ हामीसँग आज हाम्रो साथीभाइहरूसँग यसरी सहकार्य गर्ने र यसरी चाहिँ यहाँ गफगाफ गर्ने एउटा अवसर जुर्यो। र यो संस्थाले भर्खरै मात्र यो संस्था जन्मिँदै गर्दाखेरि सबैको जनमानसमा, सबैको सङ्घ संस्थाको बिचमा, संस्थै संस्थाको बिचमा पनि संस्था जन्मिएको छ। र यो संस्थालाई एउटा गुरुङहरूको एउटा आफ्नै संस्था, अपनत्व हुने संस्थाको रूपमा यो संस्थालाई हामीले चाहिँ विस्तृत रूपमा प्रत्येक जस्तै अब नागोया, ओसाका, ओकिनावा र मियागेनदेखि लिएर सबै केनमा, सबै प्रान्तमा हामीले यो हाम्रो सङ्गठनलाई हामीले चाहिँ विस्तार गर्ने हाम्रो एकदम चाहिँ भावी योजना छ। यो तदारुकताको साथ भइरहेको छ। त्यो भएको हुँदाखेरि सबैजनालाई गुरुङ समाजको जुन यो कार्यक्रममा सहभागी भइदिनु भयो र नैतिक भौतिक आर्थिक रूपले सहयोग गर्नुभयो सबैको तहतर्फबाट यहाँहरू सबैलाई फेरि पनि म यहाँ अध्यक्षको हिसाबले, सङ्गठनको जिम्मेवारीको हिसाबले मैले यहाँहरू सबैलाई एकचोटि चाहिँ म यहाँलाई एकदम हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हस् त,
हस्, धन्यवाद, धन्यवाद अध्यक्षज्यू।
Thank you.
फेरि पनि हामी गफ गर्दै आउँला है त। हेलो, गोप्रो आयो।
गुरुङ दाई दुवैलाई अगाडि केकको नजिक आइदिन अनुरोध गर्न चाहन्छु। उहाँहरूको तातो मात्रै हिजो मात्रै जन्मदिन दुवैजनाको, दुवै भाइ सपोतहरू यति बेला उहाँहरूको जन्मदिन परेको छ। उहाँहरू दुवैजनालाई भर्खर बिस पनि नकटेको दुवैजनालाई गएर केक काटेर यो जन्मदिन सेलिब्रेसन गरिदिन अनुरोध गर्न चाहन्छु।
काट्ने कुरा खै, काट्ने कुरा।
सँगै हाम्रो सम्पूर्ण अतिथिहरूलाई, सम्पूर्ण
Happy birthday to me.
सबैलाई यो बर्थडेमा ताली बजाएर उहाँहरूलाई शुभकामना प्रदान गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
टिस्यु छैन, टिस्यु।
दुवैजनालाई धेरै धेरै शुभकामना छ दाईहरू दुवैजनालाई हार्दिक हार्दिक शुभकामना। यहाँको बाँकी जीवन अझै सफलता, यहाँको साथ, यहाँको माया हामीलाई पनि सधैँ यसरी मिलिराखोस्, यहाँहरू सँगै सँगै हुन पाइयोस् भन्दै थोरै आफ्नो
Thank you so much सबैजनालाई।
Thank you. Okay.
अब यो आफ्नो अमूल्य समय अनि यो अमूल्य अवसरमा फेरि आफ्ना शब्दलाई जितेन्द्र गुरुङ दाईलाई हार्दिक अनुरोध गर्न चाहन्छु र बाँकी कार्यक्रम फेरि अगाडि बढ्दैछ, तपाईँहरू फेरि है। सम्पूर्ण आदरणीय अतिथिगणहरूलाई अब बिस्तारै आफ्नो यथास्थानमा आसीन भइदिनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
अरे म पो देखिएछ,
हामी आज यो रमाइलो कार्यक्रममा छौँ। रमाइलो कार्यक्रम हुँदा हुँदै पनि हामी यो अकेजनली मेरो हिजो जन्ममिति गाउँमा आमाले कोदो रोप्दै गर्दा बारीको पाटामा पाएको केटो र फेरि हाम्रै 13 दिने भाइ दाजुभाइको ठ्याक्कै 2 दिनको फरकले परेको जन्मदिन तपाईँहरूले सबैले त्यो यसरी हर्षोल्लासको साथ मनाइदिनु भयो, धेरै धेरै धन्यवाद। र आज चाहिँ म चाहिँ हामी विशेष गरी यो हामी सबैलाई भेट गराउने, हाम्रो यो वातावरण बनाउने आजको यो कार्यक्रम संयोजक हाम्रो जगदीश सोल्टी, सहसंयोजक दीपक सोल्टी, दीपक घले सोल्टी र उहाँहरूलाई एकदम पछाडिबाट दिनरात नभनी साथ दिने यो चर्को घाममा म त्यहाँ सवारीमा बसेर गफ लाउन कति गाह्रो थियो भने त्यो घाममा मासु पोल्ने हाम्रो नमस्ते सोल्टीलाई तिनजनाले एउटा खाजा लाएर उहाँहरूलाई एकदम सम्मान गर्न चाहन्छु तिनजनालाई। म गफ लाउनेलाई चाहिँ यति गर्मी थियो, उहाँहरू एकदम बधाई छ सोल्टी, तपाईँले धेरै गर्नुभयो। ओके ल, ओके सोल्टी, हामी अब एकदम एकदम दुःख गर्नुभयो, तसर्थ धेरै धेरै बधाई तपाईँलाई, धन्यवाद।
मलाई पनि बर्थडे बनाइदिएछ यिनीहरूले। अहिले बार्बिक्यू सकेर सबैजना फिर्ता हुँदैछ। खै त कुमार सोल्टी पारिपट्टि चाहिँ अहिले हामी मुन्दैछ भने यतापट्टि अब अन्तिममा छुट्टिने क्रममा छौँ हामी। छुट्टिने बेला निकै गाह्रो छ सबैजनालाई।